नमस्ते, म इन्द्र पुन। आज पनि फेरि तपाईँहरू सामु फरक सोच, विचार, आइडिया र अनुभव लिएर उपस्थित भएको छु र विशेष गरी आजको मेरो विषयवस्तु रहेको छ, यस धरतीमा मानव जीवन लिएर आइसके पछाडि त्यो मानवसँग शारीरिक हिसाबबाट अथवा बौद्धिक हिसाबबाट कति क्षमता हुन्छ र त्यो क्षमताको हामी कसरी सही पहिचान गरेर आफ्ना जीवनका लक्ष्य, गोल, बाटाहरू तय गर्छौँ त नि, यसै विषयलाई नै म आज केन्द्रबिन्दु मानेर मैले जानेर बुझेका त्यस्ता केही प्र्याक्टिकल्ली अनुभवहरू म तपाईँहरूसँग सेयर गर्न आइरहेको छु। कृपया सुनेर सहयोग गरिदिनु होला। धन्यवाद। मलाई लाग्छ साथी हो, यो जीवनका लक्ष्य बाटाहरू हामी चाहिँ तिनवटा तरिकाद्वारा चुज गरिन्छ जस्तो चाहिँ मलाई लाग्छ। एक चाहिँ हाम्रो समाज, संस्कार, सर्कमस्टान्स अथवा प्यारेन्ट्सले धेरै वर्ष पहिला एउटा बाटो एउटा तय गरिदिनु भएको छ र त्यही बाटोलाई चाहिँ आज हामी जीवनको लक्ष्य अथवा जीवनको एउटा चाहिँ अन्तिम डेस्टिनेसन मानेर यात्रा गरिरहेको छौँ र त्यो यात्रीलाई कहिल्यै पनि फुर्सद छैन। यो बाटो हिँड्यो भने कहाँ पुगिन्छ र ठिक हो कि बेठिक हो, त्यो कसैलाई पनि सोध्ने फुर्सद छैन साथी हो। र विशेष गरी हाम्रो नेपालीहरू आर्थिक समृद्धि र सम्पन्नता खोज्दै वैदेशिक रोजगार गएको पाइन्छ र त्यो वैदेशिक रोजगार जाने व्यक्तिको इन्टेन्सन साँच्चीकै हेर्ने भने उसको लक्ष्य त्यो होइन, तर यो बाटो कसले निर्माण गरेको भन्दा हाम्रो समाज र संस्कारले निर्माण गरेको बाटोमा जस हामी यात्रा गरिरहेको छौँ साथी हो। र यसरी चाहिँ हामीले आफ्नो जीवनका लक्ष्यहरू तय गरिरहेका छौँ साथी हो। र दोस्रो कुरो, हरेक व्यक्तिसँग एउटा चाहिँ हिडन सेक्रेट भनिन्छ नि, भित्रैपट्टि छोपिएर बसेको एउटा कला, खुबी, गुण, आइडिया हरेक व्यक्तिसँग हुन्छ साथी हो। र जसले आफूसँग लुकेर बसेको त्यो क्षमतालाई सही समयमा सही पहिचान गरेर त्यसलाई नै जीवनको एउटा चाहिँ अन्तिम गोल र लक्ष्य मानेर अगाडि बढ्छ नि, त्यो व्यक्तिहरू पनि साँच्चीकै खत्रै सफल भएको पाइन्छ साथी हो। जस्तै शाहरुख खान। शाहरुख खानभित्र के थियो भने उहाँभित्र एउटा लुकेर बसेको एउटा कलाकारिता थियो कि जस उहाँले के गर्नुभयो, सही समयमा त्यो आफ्नो एउटा क्षमतालाई पत्ता लगाउनु भयो र त्यसैलाई उहाँले आफ्नो एउटा जीवनको लक्ष्य मानेर अगाडि बढ्नुभयो र साँच्चीकै उहाँ पनि खत्रै सफल व्यक्तित्वको रूपमा आफूलाई चिर परिचित बनाउनु भयो साथी हो। र अर्को व्यक्ति हुनुहुन्छ ब्रुसली। ब्रुसलीसँग यति धेरै तपाईँको चाहिँ लड्न सक्ने क्षमता थियो, त्यसको कोही सीमै छैन कि। र उहाँले पनि के गर्यो, आफूसँग भएको त्यो क्षमतालाई सही समयमा पत्ता लगाउनु भयो, जसको कारण चाहिँ आज ब्रुसलीलाई आज विश्वभरि नचिन्ने एउटा व्यक्ति पनि छैन साथी। र तेस्रो, कसरी चाहिँ आफ्नो जीवनको लक्ष्य चुज गरिन्छ त नि भन्दाखेरि यस पृथ्वीमा एउटा मानव जीवन लिएर आइसकेपछि तपाईँ चाहनुहोस् अथवा नचाहनुहोस्, यति धेरै अभाव, यति धेरै छटपटाहट, यति धेरै अप्ठ्यारो सिचुएसनहरू आइपर्छ साथी हो। र यो यति धेरै समस्याहरू आउन सक्छ, तपाईँको मानसिक समस्या आउँछ, पारिवारिक समस्या आउन सक्छ, आर्थिक समस्या आउन सक्छ, सामाजिक समस्या आउन सक्छ साथी हो, समस्यै समस्या आउँछ साथी हो। र त्यो समस्याको बावजुद पनि उसले हार नमानेर छटपटेर तपाईँको लडेर डिप्रेस भएर हर बार उठ्ने दौडिने प्रयास गर्दा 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 एक दिन उसले बाटो पत्ता लगाउँछ साथी। र त्यही बाटोलाई उसले आफ्नो जीवनको अन्तिम लक्ष्य मानेर जो व्यक्तिहरू हिँडेका छन् नि, त्यो साँच्चीकै खत्रै सफल व्यक्तित्वको रूपमा आफूलाई चिर परिचित बनाएर राख्नु भएको छ साथी हो। जस्तै केही व्यक्तिहरूको म इक्जाम्पल लिन चाहे, स्टिभ जब्स साथी हो। स्टिभ जब्सको कोही बुवा आमा हुनुहुने थिएन र कसैले जन्म गराएर एउटा हस्पिटलमा ड्रप गरेका व्यक्ति हुन् स्टिभ जब्स। र उहाँलाई तपाईँको चाहिँ पल जब्स र क्लारा जब्सले उहाँलाई चाहिँ एडप्ट गरेर लगेर सामान्य तपाईँको एउटा चाहिँ एजुकेसन र सामान्य एउटा चाहिँ भरण पोषण मात्रै गरेका हुन्। साँच्चै उहाँसँग भन्ने भने प्यारेन्ट्सको यति ठुलो अभाव थियो, त्यसको कोही सीमै छैन, जसको बावजुद पनि उहाँले चाहिँ हार मान्नु भएन। यति धेरै सङ्घर्ष गर्नुभयो, यति धेरै प्रयास गर्नुभयो, तपाईँको टेक्नोलोजीमा यति ठुलो क्रान्ति ल्याइदिनु भयो, तपाईँको आर्थिक हिसाबमा यति धेरै ठुलो क्रान्ति ल्याइदिनु भयो कि 2012मा अमेरिकन सरकारसँग भन्दा स्टिभ जब्सको एप्पल कम्पनीसँग धेरै सम्पत्ति थियो अरे। उहाँसँग वास्तवमा कोही पिएचडीको सर्टिफिकेट थिएन साथी, कोही आर्थिक सम्पन्नता थिएन। उहाँले के गर्नुभयो, अभावै अभावमा पनि उहाँले हार मान्नु भएन, जसको कारण चाहिँ आज स्टिभ जब्सलाई संसारले नचिन्ने व्यक्ति नै छैन साथी, एक चाहिँ। र दोस्रो व्यक्ति हुनुहुन्छ नेल्सन मण्डेला। नेल्सन मण्डेला आफ्नो जीवनको 28 वर्ष जेल जीवन बसेर पनि हार मान्नु भएन। उहाँ के को लागि लड्नुभयो? जुन सेतो जातिले जुन सुविधा पाउँथ्यो नि, कालो जातिले त्यो सुविधा पाउने थिएन र सेतो जातिले पाउने सुविधा कालो जातिले पनि पाउनुपर्छ भन्ने उहाँले जीवनभरि विद्रोह गर्नुभयो, लड्नुभयो, जसको बावजुद त्यो लडाइँ उहाँले चाहिँ जित्नुभयो र जित्नु मात्रै भएन, पछि गएर उहाँ चाहिँ त्यही देशको राष्ट्रपति पनि बन्नुभयो नेल्सन मण्डेला। र अर्को व्यक्ति थिए अब्राहम लिङ्कन। अब्राहम लिङ्कन यति धेरै समस्या थियो, एक छाक खानको लागि पनि उहाँलाई चाहिँ धौ धौ पर्थ्यो, एक रात सुत्नको लागि पनि उहाँसँग त्यो बास थिएन। यति समस्या थियो, यति धेरै अभाव थियो, यति धेरै डिप्रेस व्यक्ति हुनुहुन्छ, जसको बावजुद पनि उहाँले आफूलाई कहिल्यै पनि हार्नु दिनु भएन क्या, हार मान्नु भएन। जसको बावजुद उहाँ चाहिँ अमेरिका जस्तो देशको राष्ट्रपति बनेर आज संसारलाई अमेरिका भनेर चाहिँ चिनाउने पहिलो व्यक्ति, पहिलो राष्ट्रपति, खतरा राष्ट्रपति मध्ये चाहिँ अब्राहम लिङ्कनलाई चिनिन्छ साथी। यसरी तपाईँको चाहिँ हामीले आफ्नो जीवनका लक्ष्यहरू तय गर्छौँ जस्तो चाहिँ मलाई लाग्छ। र विशेष गरी आज हामी नेपालीहरू मलाई लाग्छ 95% मान्छेहरू असफल भएका छौँ। यस अर्थमा असफल भएका छौँ कि साथी हो, हामीसँग कुनै गोल नै छैन कि, कोही लक्ष्य नै छैन। तपाईँसँग कोही लक्ष्य छैन, गोल छैन, जसको कारणले तपाईँ चाहिँ असफल हुनुभएको। त्यस कारणले तपाईँले पनि आजैबाट एउटा चाहिँ जीवनलाई एउटा चाहिँ डिसाइड गर्नुहोस्, एउटा लक्ष्य तय गर्नुहोस्। तपाईँभित्र छुप्पिएर बसेको केही कलाकारिता हुनसक्छ, केही गुण हुनसक्छ, केही खुबी हुनसक्छ साथी हो। त्यसलाई पत्ता लगाएर जीवनको एउटा लक्ष्य मानेर यदि अगाडि बढ्ने हो भने साथी हो, तपाईँ पनि साँच्चीकै सफल हुनुहुन्छ। यति धेरै सम्भावना छ हेर्नुहोस्, यति धेरै तपाईँको ठाउँहरू छ, यति धेरै विषयहरू छ। तपाईँले डक्टर बन्न सक्नुहुन्छ, इन्जिनियर बन्न सक्नुहुन्छ, पाइलट बन्न सक्नुहुन्छ, कलाकार बन्न सक्नुहुन्छ, उद्योगपति बन्न सक्नुहुन्छ, तपाईँले खेलाडी बन्न सक्नुहुन्छ, राजनीतिक बन्न सक्नुहुन्छ। तपाईँसँग के कला छ, त्यो के खुबी छ, तपाईँले चाहिँ के चाहिँ गर्न सक्नुहुन्छ, त्यसैको अकर्डिङ तपाईँले एउटा चाहिँ लक्ष्य बनाएर अगाडि बढ्ने भने साँच्चीकै तपाईँ पनि सफल हुनुहुन्छ साथी हो। र कहिल्यै पनि कुनै पनि काम ढिलो र चाँडो हुँदैन क्या साथी हो। इन्डियामा एउटा कहावत छ नि, जब जागो तब सुबेरा भने जस्तै कुनै पनि काम चाहिँ कहिल्यै पनि साथी हो ढिलो र चाँडो गर्नु ढिलो र चाँडो हुँदैन साथी हो। जस्तै हाम्रा फेसबुकका मार्क जुकरबर्गले म त मेरो उमेर सानै छ भनेर उहाँले प्रयास यदि नगरेको भए आज संसारमा फेसबुक भनेर तपाईँ हामीले चलाउनु पाइन्थ्यो? पाइने थिएन नि। तपाईँको केएफसीका मालिक कोलोनेल सेन्ड्रेसले तपाईँको चाहिँ म त धेरै बुढो भइसक्यो भनेर उहाँले चाहिँ तपाईँको चाहिँ केएफसी नबनाइदिएको भए आज हामी चाहिँ संसारमा केएफसी भनेर खान पनि पाइने थिएन। उहाँले तपाईँको केएफसीको पहिलो आउटलेट 65 वर्षको उमेरमा उहाँले पहिलो आउटलेट खोलेका हुन्। र आज हेर्नुहोस्, विश्वभरि केएफसी भनेर नचिन्ने फुड काहीँ पनि छैन साथी हो। त्यसकारण कुनै पनि काम साथी हो ढिलो र चाँडो हुँदैन, तपाईँमा डिपेन्ड पर्ने हो साथी हो। तपाईँ हेर्नुहोस् न, एउटा गेम मात्रै हेर्नुहोस्, एउटा गेम खेलेर तपाईँलाई हार्दा कति गाह्रो हुन्छ र जित्दा कति खुसी हुन्छ। आज तपाईँ एउटा जिन्दगीको गेम खेल्दै हुनुहुन्छ साथी हो, एउटा जिन्दगीको गेम जित्नुहोस् न, तपाईँ यति धेरै खुसी हुनुहुन्छ, यति धेरै मजा आउँछ, त्यसको कोही सीमै छैन। तर खेल खेल्नुहोस् न पहिला त, जिन्दगीको खेल खेल्दै हुनुहुन्छ आज। तपाईँले यसलाई तपाईँ चाहिँ लाचारी नगर्नुहोस्, खेल हेलचक्राइ नगर्नुहोस्, यसलाई ख्याल ठट्टा नमानिदिनुहोस्, तर साँच्चीकै खेल खेल्नुहोस् न, तपाईँ एक दिन जित्नु पनि हुन्छ। जब तपाईँ विनर बन्नुहुन्छ नि त्यो दिन साँच्चीकै मजा आउनेछ साथी। लास्ट टाइमको वर्ल्ड कप, विश्वकप सबैले चाहिँ हेर्नुभयो, त्यति बेला के थियो तपाईँको चाहिँ लियोनल मेस्सीलाई हेर्नुहोस्, उहाँ लियोनल मेस्सी जितेर संसारलाई खुसी बनाउनु भयो र एम्बाप्पे के भने हारेर पनि संसारलाई खुसी बनाउनु भयो। साँच्चीकै ह्याप्पिनेस भनेको त्यो हो साथी हो, साँच्चीकै खुसी भनेको त्यो हो। तर आज हामी दुर्भाग्य के गरिरहेछौँ, हामीले आफ्नो सिस्टमलाई, शरीरलाई, आफ्नो विचारलाई मारेर चाहिँ रात दिन खुसी हुने प्रयास गरिरहेछौँ। यो जबसम्म हामीले यो सोच र विचारलाई साथी हो त्याग्न सकिँदैन नि, तबसम्म हामी कहिल्यै पनि एउटा चाहिँ मानव भएर अगाडि बढ्न सकिँदैन साथी हो। यति धेरै स्रोत साधन र सम्भावना छ, आउनुहोस् साथी हो, गर्नुहोस्, जाग्नुहोस्, आफ्नो भविष्य आफै बनाउने हो, कसैले तपाईँको भविष्य बनाइदिने होइन। तपाईँको त बाआमाले त्यसरी जन्म दिए, गर्ने खुद तपाईँले हो। तपाईँले नै प्रयास गर्नु भएन भने तपाईँको जीवनको बाटा र लक्ष्यहरू कसले तय गरिदिने? र हरेक व्यक्तिले यसरी आफ्नो जिम्मेवारी मैले लिने हो, मेरो जिम्मेवारी मैले लिने हो, कोही राष्ट्रपतिले, कोही प्रधानमन्त्रीले, कोही फलानाले, कोही ढिस्कानाले, कोही बाउले, कोही दाइले, कोही साथीले लिइदिने होइन। किन? खुदको जिम्मेवारी म लिने हो, किनकि म आज चाहिँ जिन्दगीको आज गेम खेल्दैछु, यो जिन्दगीको गेममा म जित्नै पर्छ भनेर यदि साँच्चीकै त्यो लेभलबाट तपाईँले प्रयास गरेर खेल्नुभयो भने साथी एक दिन जित्नु पनि हुन्छ। जब जित्नुहुन्छ नि साँच्चीकै मजा आउँछ साथी हो। यही हो जिन्दगीको अर्थ साथी। यसरी साँच्चीकै हामीले आफ्नो जीवनलाई यसरी हेर्ने हो र बुझ्ने हो भने जो कोही व्यक्ति पनि सफल हुन्छ साथी हो। र यस्तै यस्तै फरक खालको, यस्तै यस्तै खालको एउटा प्रेरित मिल्ने खालको, मोटिभेसन मिल्ने खालको, ऊर्जाशील बनाउने खालको एउटा चाहिँ भिडियो र सन्देश दिने एउटा चाहिँ विचार बोकेर मैले यो युट्युब च्यानल बनाएको। यसरी तपाईँहरू सामु चाहिँ उपस्थित भएको। प्लिज कसैले अन्यथा नबुझिदिनु होला, नसोचिदिनु होला र कसैको मनलाई मैले चाहिँ नचाहेर भए पनि हिट गरेको छु भने कृपया गल्ती सम्झेर माफ गरिदिनु होला। र फेरि आउँदा नयाँ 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 आउँदा चाहिँ अन्य भिडियोहरूमा नयाँ नयाँ सोच विचार आइडियाहरू लिएर तपाईँहरूसम्म उपस्थित हुने बाचा गर्दै आजको यो सानो विचारबाट म बिदा लिन चाहेँ। सुनेर सहयोग गरिदिनु भयो सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद।